हामी धेरैले एक गल्ती दोहोऱ्याइरहेका छौँ। हामी सोच्दछौँ, अझै पर्फेक्ट भएपछि सुरु गर्छु, अझै राम्रो क्यामेरा भएपछि, अझै धेरै फलोवर भएपछि, अझै धेरै पैसा भएपछि, अझै कन्फिडेन्ट भएपछि। तर सत्य के हो भने पर्फेक्ट हुने दिन कहिल्यै आउँदैन। आज सफल देखिएका सबै ब्रान्ड, सबै क्रिएटर, सबै अन्टरप्रेन्योर, उनीहरूले पनि अधुरो भएरै सुरु गरेका हुन्। पार्ट 4, त्यसैले फरक छ। यो पार्ट कन्फिडेन्स बढाउने होइन, यो पार्ट एक्सन लिन बाध्य बनाउने हो। यदि तपाईँ बिजनेस सुरु गर्न डराइरहनु भएको छ, कन्टेन्ट हाल्न हिचकिचाइरहनु भएको छ, मानिसले के भन्लान् भन्ने डरमा हुनुहुन्छ भने यो पार्ट ध्यान दिएर सुन्नुहोस्, किनकि अब आउने आइडियाहरू सीधा तपाईँको डर, ढिलाइ र बहानामाथि हान्ने खालका छन्। आइडिया 61, पर्फेक्ट होइन, प्रेजेन्ट हुनुहोस्। नेपाली समाजमा एउटा कमन सोच छ, अझै अलि राम्रो बनाएपछि देखाउँछु। त्यसैले भिडियो ड्राफ्टमै बस्छ, बिजनेस आइडिया नोटबुकमै बस्छ, ट्यालेन्ट मनमै गाडिन्छ। तर मार्केटिङमा पर्फेक्ट हुन खोज्नु सबैभन्दा ठूलो डिले हो। यो नगर्नुहोस्। सबै कुरा मिलाएर मात्र सुरु गर्ने सोच, गल्ती देखिएला भनेर नदेखिने, अरूसँग तुलना गरेर रोक्ने। यसरी गर्नुहोस्। आज जे छ त्यसैबाट सुरु गर्नुहोस्, सुधार जर्नीमा गर्नुहोस्, इम्पर्फेक्ट भर्जन पब्लिकमा ल्याउनुहोस्। किन यो काम गर्छ? किनकि मानिस पर्फेक्सनसँग होइन, प्रोग्रेससँग कनेक्ट हुन्छ। जब तपाईँ सुधार हुँदै गरेको देखिनुहुन्छ, मानिस भन्छ, यो त म जस्तै रहेछ। त्यही कनेक्ट विश्वास बन्छ। याद राख्नुहोस्, मार्केटिङमा पर्फेक्ट भन्दा प्रेजेन्ट हुनु ठूलो कुरा हो। आइडिया 62, डर हटाउने होइन, डरकै साथ अघि बढ्ने हो। धेरैले सोच्छन्, डर हटेपछि गर्छु, तर डर कहिल्यै पूर्ण रूपमा हट्दैन। नयाँ काम गर्दा डर हुनु कमजोरी होइन। डर हुनु भनेको तपाईँ कम्फर्ट जोन बाहिर निस्कँदै हुनुहुन्छ। यो नगर्नुहोस्। डर लागेको भन्दै एक्सन रोक्ने, कन्फिडेन्स नआउँदासम्म कुर्ने, फेलियरलाई लाज ठान्ने। यसरी गर्नुहोस्। डर छ भनेर स्वीकार गर्नुहोस्, सानो कदम चाल्नुहोस्, पब्लिकमा देखिनुहोस्। नेपाली समाजको उदाहरण, पहिलो पटक बोल्न थालेको शिक्षक, पहिलो भिडियो हालेको क्रिएटर, पहिलो कस्टमर भेटेको व्यापारी, सबै डराएका थिए। तर जो डरकै साथ अघि बढे, उनीहरू नै आज देखिएका छन्। याद राख्नुहोस्, सफलता डर नलाग्ने मानिसको होइन, डर लागेर पनि नरोकिने मानिसको हो।
आइडिया 63, देखिन डराउनु भनेको अवसरबाट भाग्नु हो। हामीमध्ये धेरै काम राम्रै गर्छौँ, तर देखिन डराउँछौँ। आफैलाई प्रमोट गर्न लाज लाग्छ। मानिसले के भन्लान्, म आफै बोल्नु ठिक लाग्दैन। तर सत्य के हो भने नदेखिएसम्म तपाईँको मूल्य शून्य जस्तै हुन्छ। यो नगर्नुहोस्। राम्रो काम गरेर पनि चुप लाग्ने, अरूले चिन्लान् भनेर पर्खिने, भिजिबिलिटीलाई घमण्ड ठान्ने। यसरी गर्नुहोस्। आफ्नो काम खुलेर देखाउनुहोस्, प्रक्रिया सेयर गर्नुहोस्, रिजल्ट मात्र होइन, स्ट्रगल पनि देखाउनुहोस्। किन यो काम गर्छ? किनकि मानिसले देखेकै कुरा सम्झन्छ। नदेखिएको ट्यालेन्ट नदेखिएको अवसर जस्तै हो। याद राख्नुहोस्, भिजिबिलिटी घमण्ड होइन, भिजिबिलिटी जिम्मेवारी हो।
आइडिया 64, एक्सन बिना मोटिभेसन बेकार हुन्छ। हामी मोटिभेसन खोज्छौँ, भिडियो हेर्छौँ, स्पिच सुन्छौँ, त्यो बेला उत्साह आउँछ, तर 2 घन्टापछि सबै उस्तै। किन? किनकि मोटिभेसन एक्सन बिना टिक्दैन। यो नगर्नुहोस्। मोटिभेसन कुर्दै बस्ने, मन लागेपछि गर्छु भन्ने, फिलिङमा भर पर्ने। यसरी गर्नुहोस्। डिसिजन लिनुहोस्, स्केड्युल बनाउनुहोस्, फिलिङ नभए पनि काम गर्नुहोस्। सत्य के हो? पहिले एक्सन आउँछ, त्यसपछि मोटिभेसन आउँछ। काम गरेपछि मन लाग्छ, न कि मन लागेपछि काम हुन्छ। याद राख्नुहोस्, तपाईँको भविष्य आजको डिसिजनले बन्छ, आजको फिलिङले होइन। पार्ट 4बाट सिकाइ। आज तपाईँले चारवटा आइडिया सुन्नुभयो, तर अब प्रश्न एउटै हो, आज के गर्नुहुन्छ? यदि आज पनि राम्रो लाग्योमै रोक्नुभयो भने यो पार्ट पनि अरू जस्तै हुन्छ। तर यदि एउटा आइडिया आजै लागू गर्नुभयो भने त्यही तपाईँको टर्निङ पोइन्ट हुन सक्छ। हामी अझै सार्प, अझै प्र्याक्टिकल, अझै रिजल्ट ओरिएन्टेड आइडियाहरू लिएर आउनेछौँ। अहिलेलाई एउटा निर्णय लिनुहोस्। अहिले नै आफैलाई भन्नुहोस्, अब म सुन्ने होइन, गर्ने मान्छे बन्नेछु।
आइडिया 65। सबै कुरा आफै गर्न खोज्नु भनेको विस्तार रोक्नु हो। नेपाली समाजमा एउटा सोच गहिरो छ, मैले नगरे कसैले राम्रो गर्दैन। त्यसैले सबै काम आफै गर्छौँ, सबै निर्णय आफै लिन्छौँ, सबै कन्ट्रोल आफै राख्न खोज्छौँ। तर बिजनेस र ग्रोथमा यो सोच सबैभन्दा ठूलो बाधा बन्छ।
आइडिया 64। एक्सन बिना मोटिभेसन बेकार हुन्छ। हामी मोटिभेसन खोज्छौँ, भिडियो हेर्छौँ, स्पिच सुन्छौँ। त्यो बेला उत्साह आउँछ, तर 2 घन्टापछि सबै उस्तै। किन? किनकि मोटिभेसन एक्सन बिना टिक्दैन। यो नगर्नुहोस्। मोटिभेसन कुर्दै बस्ने, मन लागेपछि गर्छु भन्ने, फिलिङमा भर पर्ने। यसरी गर्नुहोस्। डिसिजन लिनुहोस्, स्केड्युल बनाउनुहोस्, फिलिङ नभए पनि काम गर्नुहोस्। सत्य के हो? पहिले एक्सन आउँछ, त्यसपछि मोटिभेसन आउँछ। काम गरेपछि मन लाग्छ, न कि मन लागेपछि काम हुन्छ। याद राख्नुहोस्, तपाईँको भविष्य आजको डिसिजनले बन्छ, आजको फिलिङले होइन। पार्ट 4बाट सिकाइ। आज तपाईँले चारवटा आइडिया सुन्नुभयो, तर अब प्रश्न एउटै हो, आज के गर्नुहुन्छ? यदि आज पनि राम्रो लाग्योमै रोक्नुभयो भने यो पार्ट पनि अरू जस्तै हुन्छ। तर यदि एउटा आइडिया आजै लागू गर्नुभयो भने त्यही तपाईँको टर्निङ पोइन्ट हुन सक्छ। हामी अझै सार्प, अझै प्र्याक्टिकल, अझै रिजल्ट ओरिएन्टेड आइडियाहरू लिएर आउनेछौँ। अहिलेलाई एउटा निर्णय लिनुहोस्। अहिले नै आफैलाई भन्नुहोस्, अब म सुन्ने होइन, गर्ने मान्छे बन्नेछु।
यो नगर्नुहोस्। सानो काममा पनि आफै अल्झिनु, सबै जिम्मेवारी एक्लै बोक्नु, अरूलाई भरोसा नगर्नु। यसरी गर्नुहोस्। काम बाँड्नुहोस्, अरूलाई मौका दिनुहोस्, आफू स्ट्रेटेजिक काममा फोकस गर्नुहोस्। किन यो काम गर्छ? किनकि तपाईँको समय सीमित छ। यदि तपाईँ सबै काम आफै गर्नुहुन्छ भने तपाईँको ग्रोथ तपाईँ जत्तिकै सानो हुन्छ। तर जब अरूको क्षमता जोडिन्छ, त्यो काम तपाईँको भन्दा ठूलो बन्छ। याद राख्नुहोस्, लिडर सबै काम गर्ने होइन, काम गराउने मान्छे हो। आइडिया 66। सुरु नगरेको योजना असफल भइसकेको हुन्छ। हामी योजना बनाउँछौँ, नोट गर्छौँ, सोचिरहन्छौँ, तर सुरु गर्दैनौँ र आफैलाई भन्छौँ, अहिले होइन। तर सत्य के हो भने सुरु नगरेको योजना पहिल्यै असफल हो। यो नगर्नुहोस्। धेरै सोचेर डिले गर्ने, सही समय कुर्दै बस्ने, योजना पर्फेक्ट बनाउनमै अड्किने। यसरी गर्नुहोस्। इम्पर्फेक्ट तर तुरुन्त सुरु गर्नुहोस्। फिडब्याकबाट सुधार गर्नुहोस्, गति बढाउँदै जानुहोस्। नेपाली सन्दर्भ। धेरैले भन्छन्, नेपालमा यो चल्दैन। तर नचल्ने भनेर सुरु नै नगर्ने कसैले पनि नयाँ कुरा बनाएको छैन। याद राख्नुहोस्, सफलता सोचेको होइन, सुरु गरेको मानिसको हुन्छ। आइडिया 67। रिजल्ट ढिलो आउँछ, तर दिशा तुरुन्त बदलिन्छ। धेरैजसोले चाँडो नतिजा खोज्छन्, एक दुई हप्ता, दुई तीन पोस्ट, दुई तीन प्रयास, र भन्छन् काम गरेन। तर मार्केटिङ र बिजनेसमा रिजल्ट ढिलो आउँछ, तर दिशा भने पहिलो दिनमै बदलिन्छ। यो नगर्नुहोस्। तुरुन्त रिजल्ट नआउँदा हार मान्नु, प्रोसेस बीचमै छोड्नु, कन्सिस्टेन्सी तोड्नु। यसरी गर्नुहोस्। डिरेक्सन ठिक छ कि छैन जाँच्नुहोस्। एउटै बाटोमा टिकिरहनुहोस्। समयलाई काम गर्न दिनुहोस्। सत्य के हो? आज तपाईँले सही दिशा लिनुभयो भने भोलिको आधार आजै बन्छ। याद राख्नुहोस्, स्लो ग्रोथ पनि ग्रोथ नै हो र त्यो नै टिकाउ हुन्छ। आइडिया 68। आफ्नै मूल्य नबुझ्नेले अरूलाई कहिल्यै बुझाउन सक्दैन। धेरैले भन्छन्, ग्राहकले भ्याल्यु बुझेन। तर पहिलो प्रश्न यो हो, तपाईँ आफैले आफ्नो मूल्य बुझ्नु भएको छ? यो नगर्नुहोस्। आफ्नो कामलाई सस्तो ठान्नु, अरूसँग तुलना गरेर झुक्नु, प्राइसमा मात्र कुरा गर्नु। यसरी गर्नुहोस्। आफ्नो कामको प्रभाव बुझ्नुहोस्। समस्या समाधान के हो स्पष्ट गर्नुहोस्। आत्मविश्वासका साथ बोल्नुहोस्। किन यो महत्त्वपूर्ण छ? किनकि मानिसले तपाईंले देखाएको मूल्य उति नै मान्छ। यदि तपाईं आफै आफ्नो काममा ढुक्क हुनुहुन्न भने अरू किन हुने? याद राख्नुहोस्, पहिले तपाईंले आफ्नो मूल्य मान्नुहोस्, त्यसपछि मात्र संसारले मान्छ। आजको भागबाट अन्तिम सन्देश। आज तपाईंले आइडिया सुन्नुभयो। यी आइडिया सुन्न सजिला छन्, तर लागू गर्न साहस चाहिन्छ। अब निर्णय तपाईंको हातमा छ। फेरि सुन्ने मात्रै कि आजै एउटा कदम? यदि एउटा आइडिया मात्र आजबाट लागू गर्नुभयो भने त्यही तपाईंको ग्रोथ सुरु हुने दिन हुन्छ।
हामी अझै रियल, अझै र, अझै रिजल्ट दिने आइडियाहरू लिएर आउनेछौँ। अहिलेलाई एउटा काम गर्नुहोस्। आज सुनेको एउटा कुरा आजै लागू गर्नुहोस्। यही बाटोले साधारण मान्छे असाधारण बन्छ। आइडिया 69। ग्राहकको समस्या तपाईँले बनाउनु हुँदैन, पहिले नै भएको समस्या देखाउनुपर्छ। धेरै मार्केटरले यही गल्ती गर्छन्। उनीहरू पहिले प्रडक्ट बनाउँछन्, पछि ग्राहक खोज्छन्। तर मार्केटिङको नियम उल्टो हो। सत्य के हो? ग्राहक नयाँ समस्या खोजिरहेका हुँदैनन्। उनीहरू पहिले नै दुःखमा छन्, असजिलोमा छन्, तनावमा छन्। तपाईँको काम नयाँ डर बनाउने होइन, पहिले नै भएको पीडा स्पष्ट देखाउनु हो। यो नगर्नुहोस्। हाम्रो प्रडक्ट यस्तो युनिक छ बाट सुरु गर्नु। फिचर पहिले बोल्नु। आफू कति राम्रो छौँ भनेर जोड दिनु। यसरी गर्नुहोस्। ग्राहकको दैनिक समस्या उठाउनुहोस्। उनीहरू बोल्ने भाषा प्रयोग गर्नुहोस्। तपाईँले यस्तो महसुस गर्नुभएको छ भनेर सुरु गर्नुहोस्। किन यो काम गर्छ? किनकि मानिस समाधान खोज्नु अघि आफ्नो समस्या पहिचान भएको महसुस चाहन्छ। जब ग्राहक भन्छ, "हो, यो त मेरो कुरा हो," त्यही क्षण मार्केटिङ सुरु हुन्छ। आइडिया 70। धेरै विकल्प दिनु भनेको निर्णय नहोस् भन्नु हो। हामी सोच्दछौँ, धेरै अप्सन दिए भने ग्राहक खुसी हुन्छ। तर साइकोलोजीले ठ्याक्कै उल्टो भन्छ। सत्य के हो? धेरै विकल्प बराबर भ्रम, ढिलाइ, अन्तत डिसिजन क्यान्सिल। यो नगर्नुहोस्। 10वटा प्याकेज देखाउनु, सबैलाई आफै छान्न छोड्नु, जे मन लाग्छ लिनुस् भन्नु। यसरी गर्नुहोस्। दुई वा तीन स्पष्ट विकल्प दिनुहोस्। एउटा अप्सनलाई रेकमेन्डेड बनाउनुहोस्। ग्राहकलाई निर्णय सजिलो बनाउनुहोस्। उदाहरण, यदि तपाईँ सर्भिस बेच्नुहुन्छ भने basic, standard, most chosen, premium, यति नै काफी छ। ग्राहक स्वतन्त्रता होइन, सजिलो निर्णय चाहन्छ। आइडिया 71। ग्राहकले किन्ने समय होइन, कारण बुझ्नुपर्छ। धेरैले सोध्छन्, कुन टाइममा पोस्ट गर्दा सेल बढ्छ? यो गलत प्रश्न हो। सही प्रश्न ग्राहक किन किन्छ भन्ने हुनुपर्छ। सत्य के हो? मानिस टाइम हेरेर होइन, भावनाले किन्छ। डर, अवसर छुट्ने डर, समाधान भेटिएको महसुस, आफू बुझिएको अनुभूति। यो नगर्नुहोस्। केवल टाइमिङमा अड्किनु, एल्गोरिदमलाई दोष दिनु, कन्टेन्ट मात्र बढाइरहनु। यसरी गर्नुहोस्। ग्राहकको किन अड्किएको छ बुझ्नुहोस्। किन निर्णय ढिला गरिरहेको छ पत्ता लगाउनुहोस् र त्यो हेजिटेसन हटाउने मेसेज बनाउनुहोस्। याद राख्नुहोस्, मार्केटिङ भनेको पोस्ट गर्ने घडी होइन। मार्केटिङ भनेको ग्राहकको निर्णय गर्ने मनोविज्ञान हो। आइडिया 72। एक पटक बेच्ने होइन, फेरि फर्किने ग्राहक बनाउनुहोस्। धेरै व्यवसाय यहीँ थाक्छ। एक पटक सेल भयो, पछि ग्राहक हरायो। तर ठुलो खेल के हो? एक पटक होइन, बारम्बार किन्ने ग्राहक। यो नगर्नुहोस्। सेल भएपछि चुप लाग्नु, फलोअप नगर्नु, सम्बन्धलाई ट्रान्ज्याक्सनमा सीमित राख्नु। यसरी गर्नुहोस्। सेल पछि पनि संवाद राख्नुहोस्। उपयोग कसरी गर्ने बताउनुहोस्। फिडब्याक माग्नुहोस्। भ्याल्यु दिन नछोड्नुहोस्।
किन यो मार्केटिङको राजा हो? किनकि पुरानो ग्राहकले कम कस्टमा किन्छ, छिटो निर्णय गर्छ, अरूलाई रेकमेन्ड गर्छ। मार्केटिङको अल्टिमेट गोल अटेन्सन होइन, रिलेसन हो। अब हामी आइडिया 69 देखि 72 सम्म आइपुग्यौँ। यहाँबाट मार्केटिङ अझै स्ट्राटेजिक बन्छ। पार्ट 4 मा scaling, positioning, brand trust, long term advantage जस्ता आइडियाहरू आउँछन्। अन्तिम प्रश्न, आजको आइडिया मध्ये कुन एउटा तपाईंको बिजनेसमा सबैभन्दा तुरुन्त लागू गर्न सक्नुहुन्छ? कमेन्टमा त्यो एउटा मात्र लेख्नुहोस्, किनकि मार्केटिङ ज्ञान लागू नगरेसम्म सिर्फ जानकारी मात्रै हो। आइडिया 73। ग्राहकलाई सम्झाउने होइन, आफैले महसुस गर्न दिनुहोस्। धेरै मार्केटर यहीँ अड्किन्छन्। उनीहरू ग्राहकलाई बारम्बार सम्झाउँछन्, हाम्रो प्रोडक्ट राम्रो छ,
हाम्रो सर्भिस बेस्ट छ, हामी ट्रस्टवर्दी छौँ। तर मानिस सम्झाएर किन्दैन। सत्य के हो? मानिस आफैले महसुस गरेपछि किन्छ। यो नगर्नुहोस्। आफू कति राम्रो छौँ भनेर धेरै बोल्नु, हामी नम्बर 1 हौँ भनेर दाबी गर्नु, प्रमाण बिना विश्वास माग्नु। यसरी गर्नुहोस्। डेमो देखाउनुहोस्, रिजल्ट देखाउनुहोस्, बिफोर आफ्टर तुलना दिनुहोस्, ग्राहककै शब्द प्रयोग गर्नुहोस्। उदाहरण नेपाली सन्दर्भ। यदि तपाईं ट्रेनिङ बेच्नुहुन्छ भने यो कोर्स लाइफ चेन्जिङ छ भन्नुभन्दा यसरी भन्नुहोस्, यो ट्रेनिङ पछि फलानोले 3 महिनामा यस्तो नतिजा पायो। ग्राहकले जब परिणाम देख्छ, उसले आफै निर्णय गर्छ। याद राख्नुहोस्, मार्केटिङ भनेको बोल्ने कला होइन, देखाउने कला हो। आइडिया 74। ग्राहकलाई डर देखाउनु होइन, सुरक्षित महसुस गराउनुहोस्। धेरै मार्केटिङ डरमा आधारित हुन्छ। अहिले नगरे पछि पछुताउनुहुन्छ, अवसर सकिँदैछ, सबैले लिइसके। डर काम गर्छ, तर छोटो समयका लागि। दीर्घकालीन सत्य, डरले सेल ल्याउँछ, तर विश्वास तोड्छ। यो नगर्नुहोस्। जबरजस्ती अर्जेन्सी बनाउनु, डर देखाएर दबाब दिनु, गिल्ट फिल गराएर बेच्नु। यसरी गर्नुहोस्। रिस्क कम देखाउनुहोस्, अस्योरेन्स दिनुहोस्, तपाईं सुरक्षित हुनुहुन्छ भन्ने मेसेज दिनुहोस्। उदाहरण, money back guarantee, clear process explanation, पहिले ट्राई गर्नुहोस् अप्रोच। किनकि मानिस डरबाट होइन, ढुक्क भएर बारम्बार किन्छ। मार्केटिङमा सबैभन्दा ठुलो भ्याल्यु ट्रस्ट हो। आइडिया 75। सबै कुरा एउटै समयमा भन्नु सबै कुरा नबोल्नु जस्तै हो। हामीसँग धेरै कुरा हुन्छ। Feature, benefit, offer, discount, story, result, सबै एकै पटक भन्न मन लाग्छ। तर ग्राहकको दिमाग त्यो ठाउँ होइन। सत्य के हो? मानिस एक समयमा एक कुरा मात्र ध्यान दिन सक्छ। यो नगर्नुहोस्। आफू कति राम्रो छौँ भनेर धेरै बोल्नु, मेसेज क्लटर बनाउनु, ग्राहकलाई सोच्न थकाउनु। यसरी गर्नुहोस्। एक मेसेज, एउटा उद्देश्य, एक कन्टेन्ट, एउटा idea, step by step communication. उदाहरण, आज समस्या हाइलाइट, भोलि सोल्युसन इन्ट्रोड्युस, पर्सि रिजल्ट देखाउने, त्यसपछि अफर। मार्केटिङ भनेको एकचोटि जित्ने खेल होइन, क्रमिक सम्बन्ध बनाउने प्रक्रिया हो। आइडिया 76। यदि तपाईं सम्झिन लायक हुनुहुन्न भने तपाईं बिक्न लायक पनि हुनुहुन्न। आजको बजार अत्यन्त भिडभाड छ। सबै बेचिरहेका छन्, सबै बोलिरहेका छन्, सबै बेस्ट छन्। त्यसैले प्रश्न बदलिएको छ। तपाईं कति राम्रो हुनुहुन्छ होइन, तपाईं कति याद रहनुहुन्छ। यो नगर्नुहोस्। अरू जस्तै देखिनु, जेनेरिक मेसेज प्रयोग गर्नु, सेफ भएर हराउनु। यसरी गर्नुहोस्। आफ्नो अलग एङ्गल बनाउनुहोस्, स्पष्ट भाषा प्रयोग गर्नुहोस्, एउटै स्टाइल निरन्तर राख्नुहोस्।
उदाहरण, एउटै टोन, एउटै सोच, एउटै कोर मेसेज। जब मानिस भन्छ, यो त फलानैको स्टाइल हो, त्यही बेला ब्रान्डिङ सुरु हुन्छ। मार्केटिङको अन्तिम लक्ष्य सेल होइन, पहिचान हो। आजको भागको सार। आज तपाईंले गहिरा मार्केटिङ आइडिया सुन्नुभयो। महसुस गराउने मार्केटिङ, ट्रस्ट फर्स्ट एप्रोच, सरल र क्रमिक मेसेज, सम्झिन लायक ब्रान्डिङ। अब प्रश्न, यी मध्ये तपाईं कुन आइडिया आजै लागू गर्न सक्नुहुन्छ? सबै होइन, एउटा मात्र। किनकि मार्केटिङ सुन्ने खेल होइन, निर्णय गर्ने खेल हो। हामी अझै स्केल, पोजिसनिङ र लङ टर्म डोमिनेन्सतर्फ जानेछौँ। त्यसअघि आज सुनेको एउटा कुरा आजै प्रयोग गर्नुहोस्। यही बाटोमा तपाईंको बिजनेस अगाडि बढ्छ। आइडिया 77। ग्राहकलाई कन्भिन्स गर्न खोज्नु भनेको पहिले नै हार स्वीकार गर्नु हो। हामी धेरै पटक मार्केटिङ गर्दा मनभित्र एउटा सोच लुकाएर बोल्छौँ, अब उसलाई मनाउनुपर्छ, अब उसलाई कन्भिन्स गर्नुपर्छ। तर यही सोच सबैभन्दा ठूलो कमजोरी हो। सत्य के हो? यदि तपाईं ग्राहकलाई कन्भिन्स गर्न खोज्दै हुनुहुन्छ भने तपाईंको मेसेज पहिले नै कमजोर छ। किनकि सही मार्केटिङले मनाउँदैन,
सही मार्केटिङले ग्राहकलाई आफै निर्णय गर्न दिन्छ। यो नगर्नुहोस्। धेरै जस्टिफाई गर्नु, विश्वास गर्नुस् भनेर बारम्बार भन्नु, आफ्नो कुरा सही साबित गर्न हतारिनु। यसरी गर्नुहोस्। तथ्य शान्त रूपमा राख्नुहोस्, उदाहरण बोल्न दिनुहोस्, निर्णय ग्राहककै हातमा छोड्नुहोस्। किन यो काम गर्छ? किनकि मानिस दबावमा निर्णय गर्दैन। मानिस आफै बुद्धिमान महसुस गर्दा निर्णय गर्छ। जब ग्राहक भन्छ, "यो त मैले आफै बुझेँ," त्यही बेला सेल नेचुरल हुन्छ। मार्केटिङ भनेको आर्ग्युमेन्ट जित्ने कला होइन, निर्णय सजिलो बनाउने कला हो। आइडिया 78। ग्राहकले प्रश्न नगरेको कुरा तपाईँले पहिल्यै स्पष्ट गर्नुपर्छ। धेरै व्यवसाय एकै कारणले विश्वास गुमाउँछन्। उनीहरूले नबोलेको कुरा लुकाउँछन्। सत्य के हो? ग्राहक सबै प्रश्न सोध्दैन, तर सबै प्रश्न मनभित्र हुन्छ। पैसा फस्ला कि, काम नगरे के हुन्छ, पछि सपोर्ट पाइन्छ कि, यो मेरो लागि हो कि होइन? यदि तपाईँले यी कुरा आफै स्पष्ट गर्नु भएन भने ग्राहक मनभित्रै नो भन्छ। यो नगर्नुहोस्। असजिलो कुरा टार्नु, जोखिम लुकाउनु, केवल राम्रो पक्ष मात्र देखाउनु। यसरी गर्नुहोस्। सीमितता खुलेर भन्नुहोस्, कसका लागि होइन स्पष्ट गर्नुहोस्, वर्स्ट केस सेनारियो पनि बताउनुहोस्। किन यो शक्तिशाली हुन्छ? किनकि जब तपाईं सबै कुरा खुलेर भन्नुहुन्छ, ग्राहक भन्छ, "यी त लुकाउन सक्थे, तर लुकाएनन्।" त्यही क्षण विश्वास बढ्छ। मार्केटिङमा ट्रान्सपेरेन्सी सबैभन्दा अन्डररेटेड वेपन हो। आइडिया 79। यदि तपाईँको मार्केटिङले सबैलाई बुझ्ने कोसिस गर्छ भने सही मानिसले गहिरो बुझ्दैन। हामी धेरै पटक यस्तो कन्टेन्ट बनाउँछौँ, सबैलाई बुझिने, सबैलाई सजिलो, सबैलाई ठिकठाक। तर यही सबैले मार्केटिङ कमजोर बनाउँछ। सत्य के हो? सही ग्राहक सधैँ सबैजना हुँदैन। सही ग्राहक अलिक गहिरो सोच्ने, समस्या स्पष्ट भएको, समाधान खोजिरहेको। यदि तपाईँको मेसेज सबैलाई टार्गेट गर्छ भने सही ग्राहकले त्यो मेसेज आफ्नो ठान्दैन।
यो नगर्नुहोस्। धेरै जेनेरिक भाषा प्रयोग गर्नु, सबैलाई खुसी पार्ने टोन, सार्प ओपिनियन नदिनु। यसरी गर्नुहोस्। स्पेसिफिक शब्द प्रयोग गर्नुहोस्। इन्डस्ट्री ल्याङ्ग्वेज प्रयोग गर्नुहोस्। यदि तपाईं यस्तो हुनुहुन्छ भने भनेर बोल्नुहोस्। उदाहरण, यो सबैका लागि हो भन्दा, यदि तपाईं पहिले प्रयास गरेर नतिजा नपाएर थाक्नु भएको छ भने। यो वाक्य सबैका लागि होइन, तर सही व्यक्तिका लागि सिधै मन छुन्छ। मार्केटिङमा depth greater than reach. Idea 80। ग्राहकले तपाईंलाई किन्दैन, ऊ आफू बन्न चाहेको संस्करण किन्छ। धेरै मार्केटर प्रडक्ट बेच्न खोज्छन्, फिचर, प्राइस, अफर। तर ग्राहकले यी कुरा किन्दैन। गहिरो सत्य, ग्राहकले आफू बन्न चाहेको भोलिको रूप किन्छ। Confident version, tension free version, respected version, successful version. यो नगर्नुहोस्। केवल वस्तुमा फोकस गर्नु, भावनालाई इग्नोर गर्नु, परिवर्तनको चित्र नदेखाउनु। यसरी गर्नुहोस्। यो लिएपछि जीवन कस्तो हुन्छ देखाउनुहोस्। ग्राहकलाई फ्युचरमा राखेर कुरा गर्नुहोस्। आइडेन्टिटी सिफ्ट स्पष्ट गर्नुहोस्। उदाहरण, यो एकाउन्टिङ सर्भिस हो भन्दा, यो सर्भिसपछि तपाईं ट्याक्सको डर बिना आफ्नो काममा फोकस गर्न सक्नुहुन्छ। ग्राहकले सर्भिस होइन, ढुक्क भएको आफू किन्छ। मार्केटिङको मूल प्रडक्ट होइन, परिवर्तन हो। आज हामी आइडिया 61 देखि आइडिया 80 सम्म आइपुग्यौं। यी आइडियाहरू सिर्फ मार्केटिङ टेक्निक होइनन्। यी सोच बदल्ने, निर्णय बदल्ने र व्यवहार बदल्ने कुरा हुन्। आज तपाईंले यस्ता कुरा सुन्नुभयो, कसरी ग्राहकलाई मनाउन होइन, आफै निर्णय गर्न दिनुपर्छ, किन ट्रान्सपेरेन्सी नै सबैभन्दा ठूलो ट्रस्ट हो, किन सबैलाई बुझिने मेसेज सधैँ सही मेसेज हुँदैन, किन मानिसले प्रडक्ट होइन, आफू बन्न चाहेको रूप किन्छ। अब प्रश्न, यी कुरा सुनेपछि के? यदि आज पनि ठिक छ भनेर यतै छोड्नुभयो भने भोलि तपाईंको मार्केटिङ उही रहनेछ, उही रिच, उही इन्गेजमेन्ट, उही स्ट्रगल। तर यदि आज सुनेका 20 आइडियामध्ये एउटा मात्र लागू गर्नुभयो भने त्यही तपाईंको टर्निङ पोइन्ट बन्न सक्छ। किनकि मार्केटिङ ज्ञानको खेल होइन, निर्णयको खेल हो। आजबाट एउटा कुरा तय गर्नुहोस्। अब सबैलाई बोल्ने छैन, अब डर देखाएर बेच्ने छैन, अब जेनेरिक भएर हराउने छैन। अब स्पष्ट बोल्नेछु, विश्वास बनाउनेछु, याद रहनेछु। यही बाटोले बिजनेस बढ्छ, ब्रान्ड बन्छ, ग्राहक टिक्छ। पार्ट 5मा हामी यस सिरिजको सबैभन्दा शक्तिशाली भागमा प्रवेश गर्नेछौँ। Market domination, long term positioning, प्रतिस्पर्धीभन्दा अगाडि कसरी बस्ने र किन केही ब्रान्ड सधैँ सम्झिन्छौँ। यदि तपाईं यहाँसम्म आइपुग्नु भएको छ भने तपाईं सिर्फ भ्युअर होइन, तपाईं गम्भीर सिक्ने मान्छे हुनुहुन्छ। अन्तिम अनुरोध, यदि आजको भिडियो तपाईंलाई अलिकति पनि सोच्न बाध्य बनायो भने कमेन्टमा आज तपाईंले बुझेको एउटा कुरा मात्र लेख्नुहोस्। हरेक आइतबार ध्यान दिएर सुन्ने र कमेन्ट गर्ने 5 जनालाई रु 100 रिवार्ड पठाइनेछ, किनकि हामी यहाँ सिर्फ भिडियो बनाउँदैनौँ, सोच बदल्ने संवाद बनाउँछौँ। अब पार्ट 5मा भेटौँला।